मलाई अहिले विभिन्न आरोप लगाछन् नि मान्छेहरूले, सहनुहुन्छ सहनुहुन्छ, सहेर पनि आफूलाई रेटी रेटी मृत्यु मुटुमाथि ढुङ्गा राखी राखी सहेर बस्छ।
चर्चित टिकटकर आयुश सिंह ठकुरीले आफ्नी जन्म दिने आमा नानो सिंह ठकुरीलाई सँगै राख्ने विषयमा यस्तो कुरा सार्वजनिक गरे कि अब साँच्चीकै चर्चित टिकटकर आयुश सिंह ठकुरी र उनलाई जन्म दिने नानो सिंह ठकुरी अब एउटै घरमा बस्लान् त। आज आयुश सिंह ठकुरीले आफ्नी आमाको बारेमा यस्तो कुरा सार्वजनिक गरे। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू, यति बेला सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र चर्चित टिकटकर आयुश सिंह ठकुरी र उनकी आमाको विवादले सामाजिक सञ्जालमा निकै नै टीका टिप्पणी पाइरहेको छ भने यो सँगै चर्चित टिकटकर आयुश सिंह ठकुरी विराज भट्टसँग फिल्म खेल्दै छन् भने त्यस्तै हिजो मात्र फिल्मको शुभारम्भ भएको थियो। यो सँगै चर्चित टिकटकर आयुश सिंह ठकुरीको केही आलोचना पनि भएको छ। चर्चित टिकटकर आयुश सिंह ठकुरी र उनलाई जन्म दिने आमाको विवाद यति बेला निकै नै उत्कर्षमा पुगेको छ भने आफूले नै जन्म दिएको छोराले गाली गलोच र बेइज्जत गरेको भन्दै उनकी आमा नानो सिंह ठकुरीले काठमाडौँ जिल्ला अदालतमा मुद्दा समेत दायर गराएकी थिइन् भने जब उनले आफ्नो छोरामाथि मुद्दा दायर गरिसकेपछि नानो सिंह ठकुरीलाई केही सामाजिक प्रयोगकर्ताहरूले चर्को आलोचना समेत गरेका थिए। नानो सिंह ठकुरीले आफूलाई जन्म दिएको छोरालाई आज यसरी अदालतमा गएर आफूले मुद्दा हाल्नुपर्छ भनेर आफूले कहिल्यै पनि नसोचेको र अन्य आमाहरूले पनि आफ्ना छोराछोरीलाई यसरी मुद्दा हाल्नुपर्छ भनेर आजसम्म कसैले पनि सोचेका छैनन्। मेरो चरित्र हत्या भयो, ममाथि विभिन्न किसिमका टीका टिप्पणी भए, ममाथि विभिन्न किसिमका प्रश्नहरू उठे, त्यस कारणले गर्दा म न्याय माग्नको लागि म अदालतसम्म धाएको उनले जानकारी गराएकी छिन्। त्यस्तै नानो सिंह ठकुरीले आफ्नो छोरालाई कसैले उत्साहेकै कारणले गर्दा आज छोराले यस्तो कदम चालेको उनले जानकारी समेत गराएकी छिन्। समय चर्चित टिकटकर आयुश सिंह ठकुरीको चर्को आलोचना हुन थाले लगत्तै सामाजिक प्रयोगकर्ताहरूले भने आयुश सिंह ठकुरीलाई सल्लाह सुझाव समेत दिएका छन्। आयुश सिंह ठकुरी, आज तिमी सानै उमेरको छौ, तिमीले आज यो उमेरमा पनि निकै नै ठुलो सफलता हात पार्न सफल भएका छौ। आज तिमीले आफूलाई नै जन्म दिने आमा, जुन आमाले तिमीलाई 9 महिनासम्म कोखमा राखेर तिमीलाई जन्म दिइन्, तिनै आमालाई तिमीले आज अपमान गर्दैछौ। यो तिम्रो काम सरासर गलत रहेको छ। आफ्नै आमालाई अब तिमीले साथमा राख्नुपर्छ। यदि तिमीले आमालाई साथमा राखेनौ भने आज तिम्रो आमा रुँदै हिँड्नु भएको छ, भोलिको दिनमा तिमीलाई तिम्रो आमाको आँसुले पोल्नेछ भन्दै धेरैजनाले सल्लाह सुझाव समेत दिएका छन्। आमाले जे जसो गर्नुभयो गर्नुभयो, हिजोको दिनलाई सबै कुराहरू बिर्सेर आउने दिनको लागि उज्जवल भविष्य बनाउनको लागि आमा छोरा एउटै घरमा सँगै बसेको हेर्ने मन छ भन्दै धेरैजनाले सल्लाह सुझाव समेत दिएका छन्। यो सँगै आफ्नै आमालाई साथमा राख्ने वा नराख्ने भन्ने विषयमा अहिलेसम्म आयुश सिंह ठकुरीले कुनै पनि कुरा सार्वजनिक गरेका छैनन् भने त्यस्तै आफ्नो छोराले अब आमा जाम, हिजोको कुरा जे जे भयो भयो भनेर छोराले भनेको खण्डमा म छोराको घरमा जान तयार रहेको पनि नानो सिंह ठकुरीले जानकारी गराएकी छिन्।